जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ। जब तिमीहरूका मासु र छाला गलिसकेका हुनेछन्, तब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याएँ। मैले मेरा गुरुहरूको आज्ञा पालन गरिनँ र मेरा प्रशिक्षकहरूको कुरामा ध्यानै दिइनँ। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहारा आशीर्वादी होस् र तेरो युवावस्थाकी पत्नीसँग तँ आनन्दित हो। मायालु मृगी र राम्री हरिणी झैँ त्यसकै स्तनमा तँ सन्तुष्ट बन। तँ सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, तँ किन वेश्याको मोहमा फस्छस्? तँ किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो झेलिन्छ। अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ।